अहिले सौभाग्यवश म यो भुटानी शरणार्थी क्याम्प बेलडाँगीमा नवनिर्मित फुटबल ग्राउन्डको कार्य भइरहँदाखेरि यस स्थलमा म पनि उपस्थित हुन पाएको छु र अचानक यसो हेर्दाखेरि यहाँनिर ग्रेडर, रोलर, ट्र्याक्टरदेखि लिएर विभिन्न औजारहरू चलिरहेको हामीले देख्न सक्यौँ। यसो हेर्दाखेरि हामीले यो एकदम भुटानी शरणार्थी युवाहरूको खेल चाहनालाई पुरा गर्नका लागि, खेल चाहनालाई पूर्ति गर्नको लागि, भाइ बहिनीहरूमा भएका कला कौशललाई प्रवर्धन गर्नको लागि, बढाउनको लागि र उहाँहरूको भएको खुबीलाई पहिचान गरेर भोलि एउटा राष्ट्रको चिनारी बनाउनको लागि लागि पर्नुभएका सम्पूर्ण यहाँ अग्रज बुद्धिजीवी वर्ग, सिएमसी र अन्य सबैहरूमा म धन्यवाद दिन चाहन्छु। यसो हेरिरहँदाखेरि यहाँ र मैले यसको कोअर्डिनेसन गरिरहनु भएका श्री टिकाराम कालीकोटेज्यू, त्यसै गरी पुरन प्रधानज्यूहरूसँग सम्पर्क गर्दाखेरि यहाँ साबिक हामीले एस्टिमेट गरेको बजेटभन्दा केही धेरै लाग्ने अनुमान पनि गरिएको छ। यहाँ यस्ता यस्ता औजारहरू चलाइबसेको बेलामा यस्ता यस्ता तरिकाले यो ग्राउन्डलाई एकदम निखारमा ल्याएर चाहिँ, एकदम फिनिसिङमा ल्याएर चाहिँ एकदम राम्रो बनाउनुको लागि अन्य अन्य कुराहरू पनि चलाउनु पर्ने हुँदाखेरि यहाँनिर एस्टिमेट गरिएको बजेटभन्दा सायद अलिकति धेरै पनि लाग्नु सक्ने रहेछ भन्ने हामीले बुझेका छौँ। र सम्बन्धित जसले इच्छा देखाएर देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले इच्छा देखाएर यस बजेटको लागि तयारी हुनुभएको छ, सम्पूर्ण यहाँहरूलाई पुनः म निवेदन गर्न चाहन्छु मेरो तर्फबाट, मेरो भुटानी शरणार्थी क्याम्प बेलडाँगीको तर्फबाट र एउटा युवा तर्फबाट पनि म आह्वान गर्न चाहन्छु। र हजुरहरूले दिनुभएको सहयोग यसरी प्रयोग भइरहेको छ, धमाधम प्रयोग भइरहेको छ र कुनै पनि पारदर्शिता गर्नमा हाम्रो समितिले, हाम्रा कोअर्डिनेसनमा रहनुभएका सम्पूर्ण साथीहरूले पारदर्शिता अप्नाउनु भुल्नु हुने छैन, चुक्नु हुने छैन भन्ने म बाचाको साथ, यस निवेदनको साथ सम्पूर्ण अन्य सहयोगीहरूलाई पनि इच्छा राखिदिनु हुनेछ भन्ने आह्वान गर्न चाहन्छु र सम्पूर्ण सहयोगीहरूलाई म पुनः निवेदन पनि मेरो तर्फबाट पनि गर्न चाहन्छु। हवस् त।
नमस्कार।
नमस्ते।
तपाईँलाई जुन यो ग्राउन्ड बनिँदा कस्तो फिल भइरहेको छ र तपाईँको जुन देश विदेशमा हुनुहुने साथीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हामीलाई चाहिँ यो ग्राउन्ड बनिँदाखेरि एकदमै खुसी लागेको छ र हामी अब यहाँ फुटबल प्रेमी, हामी फुटबल खेलाडीहरूबाट चाहिँ हामी दाजुहरूलाई अनि सहयोगी दाईहरूलाई त्यो के परे देश विदेशबाट हामीलाई जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई हामी भित्रैबाट धन्यवाद व्यक्त गर्दै होइन। अब यहाँ चाहिँ हामीलाई अझै पनि सहयोगले अब नपुगेको खण्डमा अझै पनि पैसाको अझै पनि सहयोगको खाँचो परेको कारणले चाहिँ हामी अझै पनि सहयोग गर्नुहुने महानुभावहरू, दाई दिदीबहिनी सबैलाई सहयोग गर्नु इच्छा हुनेहरूलाई म के भन्न चाहन्छु भने हाम्रो यो बेलडाँगीमा फुटबल ग्राउन्डमाथि सिरानमा फुटबल ग्राउन्ड बनिँदैछ होइन। यहाँ चाहिँ अब दाईहरूले धेरै लागि परेर धेरै सहयोग गरिदिइरहनु भइरहेको छ र हामीलाई सहयोग गर्नु इच्छा तपाईँहरूको मनमा जागेको छ भने हामीलाई अझै पनि सहयोग गरिदिनु होला। हाम्रो ग्राउन्डमा यो जेसिबीहरू रोलरहरू लगाउँदाखेरि पैसा अलिक अब धेरै नै चाहिने हुनको कारणले अब हामीलाई एकदमै अहिले पैसाको आवश्यकता छ र हामी यो फुटबल खेलाडी अथवा क्याम्पको फुटबल प्रेमी भाइहरूकोबाट चाहिँ के व्यक्त गर्न चाहन्छु भने अझै पनि तपाईँहरूले सहयोग गरिदिनु होला र हाम्रो विदेशमा भएको हाम्रो यहाँ पुरन दाई, टिकाराम दाईहरूकोबाट घाइते सुनिँदाखेरि चाहिँ हाम्रो निश्चल दाई अब उहाँले चाहिँ हाम्रो यो ग्राउन्डको लागि धेरै सहयोग गरिदिनु भएको छ। उहाँलाई चाहिँ भित्रैबाट हामी प्लेयरकोबाट चाहिँ एकदम thank you भन्न चाहन्छौँ भन्दै हामीलाई देश विदेशबाट अब को कोले हेर्नुभएको छ उहाँहरूले यो भिडियो हेर्नुभयो भने हामीलाई फेरि पनि अझै पनि सहयोग गरिदिनु होला भन्दै म
दर्शकवृन्द, तपाईँहरू जुन निश्चल लामाज्यूले जुन गो फन्ड सुरु गर्नुभएको छ होइन, गोफन्ड सुरु गरेकोदेखि हजुरहरू त्यहाँ गोफन्डदेखि पनि सहयोग गर्न सक्नुहुन्छ। जुन निश्चल लामाज्यूले जुन सुरु गर्नुभएको छ गोफन्ड, जुन ग्राउन्ड को निम्ति जुन ग्राउन्ड बनाउनका लागि गोफन्ड सुरु गर्नुभएको छ र हजुरहरू व्यक्ति आफ्नो प्रत्येक व्यक्तिको आफ्नो आफ्नो आफन्तकोदेखि पनि सहयोग गर्न सक्नुहुन्छ। र त्यसै भन्दै।
दर्शकवृन्द, तपाईहरुलाई पनि सहयोग गर्नु मन लागेको छ भने तल डिस्क्रिप्सनमा दिएको गो फन्डमा क्लिक गरेर हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ।